ल अब अर्को हेरौँ है। अर्को क्वेसन हामीलाई यहाँनिर के सोधिरहेको छ त भन्दाखेरि, कता गयो, यहाँनिर हामीलाई एउटा सिक्वेन्स दिएको छ। गिभन ए सिक्वेन्स, हामीलाई दिएको सिक्वेन्स भनेको चाहिँ 5 2 -1 -4 अनि टिक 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 छ। आई नम्बरमा के भन्दैछ, find the next two terms. एउटा यो कुरा हामीलाई भनिरहेको छ। अनि आइआई नम्बरमा चाहिँ find the 12th and 16th term र अर्को छ फाइन्ड the nth term. अब हेर्नुहोस् है, क्वेसनले चाहिँ हामीलाई यसरी सोधेको छ, तर हामीले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि पहिला सुरुमा nth term पत्ता लाग्यो भने यो दुइटै कुराहरू आफै सल्भ भइ नै हाल्छ। भने पछाडि हामीले पहिला nth term निकाल्नतिर जाउँ है। हामीलाई दिएको सिक्वेन्स के छ, के दिएको छ, 5 2 -1 र -4। अब के हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ पहिला सुरुमा 5 छ, 5बाट -3 गर्दा 2मा पुग्ने हो, 2बाट फेरि -3 गर्दा -1मा पुग्ने हो, र यहाँबाट फेरि -3 गर्दा यो के हुने हो, -4मा पुग्ने हो। भने पछाडि हामीले यसमा के बुझ्न सक्छौँ भन्दाखेरि पहिला सुरुमा T1 भनेको 5 छ है, अनि T2 भनेको के छ त, T2 भनेको 5 माइनस 3 भनेको 2 छ, 5 माइनस 3 भनेर बुझौँ। र 5 माइनस 3 भनेको फेरि के हो त, 5 भनेको त T1बाट आएको हो, T1 minus 3 भयो, ठिक छ है। अनि T3 भनेको के छ, T3 भनेको -1 छ, -1 भनेको 2 माइनस 3 लेख्दा -1 लेख्नु बुझिन्छ हैन। र यो 2 कहाँबाट आएको हो भन्दा T2बाट आएको हो, भनेपछि T2 minus 3 लेख्न सकिन्छ। र T4 भनेको के छ, -4 छ। -4 कसरी आउँछ, -1मा हामीले अझै 3 घटायौँ भने के आउँछ त, -4 आउँछ। अब यो -1 कहाँबाट आएको हो, T3बाट आएको हो, T3 minus 1 लेख्न सकिन्छ। अब हेर्नुहोस् है, हामीले यहाँनिर कस्तो प्याटर्न देखिरहेको छौँ भन्दा यसलाई चाहिँ छोडौँ, यो फर्स्ट टर्म हो। यहाँनिर 2 भएको बेलामा यहाँ के भइरहेको छ, T1 भइरहेको छ। यो T1लाई मैले यस्तो लेख्न पाउँछु कि पाउँदिनँ त, 1 भनेको त अब 2 माइनस 1 नै त हो नि हैन, 2 माइनस 1 भयो -3, ठिक छ। अब यसलाई मैले के लेख्न सक्छु, यो 2 भयो, मैले यो 3 को आधारमा लेख्नु पर्दा T3 minus 1 गरेर लेख्न सक्छु, -3 है। र यो भनेको T4 minus 1 गरेर -3 लेख्न सकिन्छ। यहाँनिर 4 भएको बेलामा यहाँ पनि 4 छ, यहाँनिर 3 भएको बेलामा यहाँ पनि 3 छ, यहाँनिर 2 भएको बेलामा यहाँ पनि 2 छ, अनि त्यो 1 को परेन। अब यसबाट मैले चाहिएको त मलाई nth term हो, nth term भनेको त Tn हो है। अलिकति टिक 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 गरेर देखाउँ। Tn भनेको चाहिँ के हुने भयो त, Tn भनेको चाहिँ हेर्नुहोस् है, यहाँनिर 4 भएको बेलामा यहाँ पनि 4 हुन्छ भने यहाँनिर n भएको बेलामा यहाँ पनि n लेख्न पाइन्छ होला, र -1 त जे छ त्यही नै हुने भयो, अनि -3 हुने भयो, ठिक छ, बुझिन्छ है। Which is our required nth term, which is our required nth term भनेर हामीले भन्न सकिन्छ। यो भयो nth term. अब nth term पछाडि हामीलाई अब त सजिलो हुन्छ नि त, किन भन्दा अब नेक्स्ट टु टर्म्स भनेको के भयो, यो T1 हो, यो T2 हो, यो T3 हो, यो T4 हो। नेक्स्ट टु टर्म्स भनेको के के हुने रहेछ, T5 र T6 हुने रहेछ। भनेपछि हामीलाई चाहियो T5 equal to what. अब हेर्नुहोस् है, n को साटोमा हामीले के राख्नुपर्ने हो, 5 राख्नुपर्ने हो। भनेपछि तपाईँहरूले यसलाई कसरी लेख्न सक्नुहुन्छ, when n equal to 5 t, अब n को साटो 5 लेख्नु पर्यो, 5 इक्वल टु, अब यही फर्मुला युज गर्ने हो क्या हामीले, यो फर्मुला युज गर्ने हो। गर्दा के हुने भयो त, T5 minus 1 हुने भयो, अनि -3 भनेको के हुने भयो त, यो भनेको चाहिँ के भयो त, 5 अनि त्यस पछाडि त्यो भनेको माइनस कति थियो? माइनस 4 थियो। हेर्नुहोस् है, तपाईँहरूलाई यहाँनिर एउटा ट्विस्ट आउँछ एकैछिनमा, माइनस 7। अब हामीलाई अर्को टी6 चाहियो। यतिसम्मको लागि त केही पनि छैन। यहाँनिर यो एउटा कन्फ्युजन भइरहेको हुन्छ स्टुडेन्टहरूलाई, त्यही भएर मैले त्यसरी नै इलिस्ट्रेट गर्न खोजेको है। अब यहाँनिर माइनस 7 भयो, यो भनेको ल टी6 भनेको माइनस 7 हो। हामीले ए टी5, सरी, यहाँनिर टी6 चाहिएको हो। टी6 भनेको 6 माइनस 1 गर्नु पऱ्यो, टी5। टी5 भनेको माइनस 7 हुन्छ। Minus 7 minus 3 equals to minus 10। अब हामीले यहाँनिर के भनिरहेको छौँ अघि? यसलाई हामीले एन्थ टर्म मानिरहेको छौँ है। अब यही कुरा मैले जब हामीलाई अर्को के के चाहिएको छ, हामीलाई चाहिएको 12th र 16th term छ। हेर्नुहोस् है, यहाँनिर अब कस्तो समस्या हुन्छ, T12 equal to what र T16 equal to what. यस्तो कन्डिसनमा अब हामी फसिन्छ। किन फसिन्छ भन्दा हाम्रो प्रब्लम अनुसार T12 minus 1 minus 3 गर्छौँ हामी, भनेको T11 minus 3। अब यसको लागि त हामीलाई के चाहियो? टी11को भ्यालु चाहियो। अब टी11को भ्यालु चाहिँ कति त फेरि? यो त समस्यामा परियो है। मैले यहाँनिर तपाईँलाई के इलस्ट्रेट गर्न खोज्दैछु भन्दा तपाईँहरूले एन्थ टर्म पत्ता लगाउने बेलामा एन्थ टर्मलाई यतापट्टि टिएनको टर्ममा लेख्दै हुनुहुन्छ भने यतापट्टि चाहिँ टिएन माइनस 1 यस्तो टर्ममा लेख्नुभयो भने कुरा बिग्रिन्छ। कस्तो केसमा बिग्रिँदो रहेछ त? हामीलाई अब अलिकति योभन्दा यो ठाउँभन्दा अलिकति टाढा भएको वाला पोइन्टमा पुग्दाखेरि गाह्रो हुन्छ। यहीँ नजिकै भएकोमा त हामीले निकाल्न सकियो, तर अलिकति टाढा पुग्दाखेरि त्यसले हामीलाई समस्या बनाउँछ। त्यस्तो बेलामा तपाईँहरूले यो फर्मेटबाट एन्थ टर्म पत्ता लगाउँदा गाह्रो हुन्छ है। हामीलाई क्वेसनले सोधेको यो वाला चिज छ नि, नेक्स्ट टु टर्म, यसले चाहिँ यो नेक्स्ट टु टर्मको लागि मात्र काम गर्छ है। यस्तो खालको तरिकाले तपाईँले एन्थ टर्म पत्ता लगाउनु भने नेक्स्ट टु टर्मको लागि मात्र काम गर्छ। यही कुरा देखाउन खोजेको हो। अब हामीले यसको लागि चाहिँ कसरी निकाल्ने त भन्दाखेरि यसको लागि चाहिँ तपाईँहरूले रुल नै फलो गर्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ हामीले फर्स्ट टर्मलाई बेस राखेर यो प्रब्लमलाई सल्भ गर्ने गर्छौँ। जस्तै अब बल्ल आयो है एन्थ टर्मको कुरा। हाम्रो अहिलेको यो एन्थ टर्म होइन है, यो एन्थ टर्मले हामीलाई रिक्वायर्ड एन्थ टर्मसम्म पुऱ्याउँदैन। हामीलाई एन्सरमा लेख्ने एन्थ टर्म भनेको, एक्चुअल एन्थ टर्म भनेको चाहिँ यहाँनिर बल्ल आउँदैछ है कुरा। त्यो भनेको के हुन्छ भन्दाखेरि टी1 हामीलाई कति दिएको छ? 5 दिएको छ। टी2 हामीलाई कति दिएको छ? टी2 भनेको कति दिएको छ हामीलाई? माइनस 4 दिएको छ। अब यसलाई कसरी देखाउनु पर्यो तपाईँहरूले? तपाईँहरूले अघि देखिसक्नुभयो माइनस 3को डिफ्रेन्समा थियो। अब टी2 भनेको के हो? टी2 भनेको चाहिँ यहाँनिर टी2 भनेको हामीले 5 माइनस 3 लेख्यौँ अघि नै, त्यो त हामीले अघि लेखेकै कुरा हो, त्यो देखि नै राखेको थियौँ। अब हामीले यहाँनिर सबैलाई है, अघि चाहिँ यसलाई मात्रै 5को टर्म्समा देखाएको थियौँ फर्स्ट टर्ममा, अब यसलाई पनि हामीले 5को टर्म्समै देखाउनु पर्ने हुन्छ। भनेको यो भनेको चाहिँ 5 माइनस 6 हुन्छ, यो भनेको 5 माइनस 9 हुन्छ। यसरी चाहिँ देखाउनु पर्यो कि है। र तपाईँहरूले पछि 10 के अरे 11मा गएपछि पढ्नुपर्ने हुन्छ। यस्तो फर्मुला पढ्नुपर्ने हुन्छ। त्यो फर्मुला पढ्दाखेरि चाहिँ तपाईँहरूले ठ्याक्क बुझ्नुहुन्छ यो कुराहरू किन यसरी त्यही खालको तरिकाले लेख्नुपर्छ, किन फर्स्ट टर्मलाई नै बेस राखेर लेख्नुपर्छ भन्ने कुराहरू हामीले जस अघि पनि एकलट हेर्न चाहिँ हेरिहाल्यौँ। किन भन्दा पछि अलि टाढा खालको भ्यालु सोध्यो भने त्यतिखेर हामीले यसरी काम चलाउन सकिँदो रहन्छ भन्ने कुरा हामीले अघि पनि बुझि नै हाल्यौँ। अब हेरौँ है त। अब यसलाई तपाईँहरूले कसरी देखाउनु पर्यो त? माइनस 3, यो भनेको के हो? 5 माइनस, अब प्लसकै टर्म्समा लेखौँ है, 5 प्लस माइनस 3 टाइम्स 1, यसमा 1 1 नै हुने भयो है। अनि यो भनेको 5 plus minus 3 times 2, 5 plus minus 3 times 3, यतिसम्म पुऱ्यायौँ। ल यो त भयो। अब हामीले चाहिँ यहाँनिर फर्मुलामा भएको अनुसार यो 4, 3 र 2मा यसलाई फेरि रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि यसलाई मैले के भन्न सक्छु त? 2 माइनस 1 भन्न सक्छु। यसलाई मैले के भन्न सक्छु त? 3 माइनस 1 भन्न सक्छु। यसलाई मैले के भन्न सक्छु? 4 माइनस 1 भन्न सक्छु। यसरी त ठ्याक ठ्याक अब कुरा मिल्ने भयो नि त। हेर्नुहोस् है, 5 प्लस माइनस 3 टाइम्स 2 माइनस 1 लेख्न सकियो है। अनि यसमा 5 प्लस माइनस 3 टाइम्स 3 माइनस 1 लेख्न सकियो, 5 टाइम्स माइनस 3 टाइम्स 4 माइनस 1 लेख्न सकियो हैन।
यसरी चाहिँ हामीले देखाउन सकिन्छ। अब त एकदमै सजिलो हुन्छ नि त फर्मुला। म यो बिचको पार्ट हटाइदिन्छु अनि ठ्याक्कै एन्थ टर्म हामी निकालिहाल्छौँ है। अब हेर्नुहोस् है, अब चाहिँ कति सजिलो हुन्छ भन्दाखेरि अब तपाईँहरूले हेर्नुहोस् त, यहाँनिर 2 भएको बेलामा यहाँ 2, यहाँनिर 3 भएको बेलामा यहाँ 3, यहाँनिर 4 भएको बेलामा यहाँ 4 भने पछाडि यसलाई अब हामीले यसरी नै यो टी एनमा पुग्ने बेलामा चाहिँ यो के हुने रहेछ त, 5 प्लस हो है, प्लस हो। अनि यो भनेको के हो, -3 टाइम्स के भयो एन, किनकि हामीले यहाँनिर योमा के देखिरहेको छौँ, त्यसको यहाँनिर 4 भएको यहाँनिर यसमा 4 लेख्दा यतापट्टि 4 लेखियो नि त, त्यस्तै यो एन भएको बेलामा यहाँनिर एन लेख्नु पर्यो, -1 यो हुन्छ। यो अर्थमेटिक प्रोग्रेसनको तपाईँहरूले पछि फर्मुला पढ्नुपर्ने हुन्छ, एन्थ टर्म क्यालकुलेट गर्ने फर्मुला, त्यसमा पनि तपाईँहरूले यस्तै फर्मेटमा देख्नुहुन्छ, जसमा यो भनेको ए हुन्छ, ए भनेको फर्स्ट टर्म हो, यो भनेको हाम्रो डिफ्रेन्स, कमन डिफ्रेन्स भनिरहेको हुन्छ, यो कमन डिफ्रेन्स हो, अनि यो भनेको एन माइनस वान यही नै भइहाल्यो। यसरी तपाईँहरूले पछि पढ्नुपर्ने हुन्छ अर्थमेटिक प्रोग्रेसनमा। यस्तो कुरालाई अहिले छोडौँ, यो भयो है। भनेपछि हाम्रो टिएन भनेको अझै यो भयो एउटा फर्मेट है। यसलाई पनि तपाईँहरूले अझै सिम्प्लिफाई गरेर लेख्छु म, यत्तिकै लेख्दिनँ भन्नुहुन्छ भने त्यो पनि गर्न पाइन्छ है, सिम्प्लिफाई पनि गर्न सकिन्छ यसलाई। -3n plus 3 भनेको 8 माइनस 3n गरेर पनि तपाईँहरूले यसलाई सिम्प्लिफाई गरेर पनि लेख्न सक्नुहुन्छ। अब यो चाहिँ बल्ल हामीलाई चाहिएको के हो, एन्थ टर्म हो है। ल अब त हेर्नुहोस् है, अब कस्तो सजिलो हुन्छ। टी टुवेल्भ भनेको एनको साटो 12 त राख्ने हो, 8 माइनस 3 टाइम्स 12 भनेको कति आयो, भनेको -28 आयो। अनि टी 16 भनेको कति रहेछ, टी 16 भनेको यो भनेको चाहिँ कति आयो, 8 माइनस 3 टाइम्स 16 भनेको 8 48 भनेपछि -40 जति हुन्छ है। यसरी हामीले गर्छौँ है। तपाईँहरूले यहाँनिर यो दुईवटा कुराहरू चाहिँ एकदमै याद गर्नु होला है, कस्तो खालको क्वेसन सोधेको छ त्यसमा हेरेर एन्थ टर्म कसरी क्यालकुलेट गर्ने भन्ने कुराहरू हेर्नुहोस्। यसरी गर्नुभयो भने चाहिँ तपाईँहरूले यसले चाहिँ के को लागि मात्र काम गर्छ त, यसरी नेक्स्ट टु टर्म्स भन्यो भने मात्र काम गर्छ है, यो फर्स्टवाला तरिकाले। यही हो। ल यो भइसके पछाडि अब हामी हाम्रो नेक्स्ट क्वेसन हेर्न सक्छौँ। नेक्स्ट क्वेसनतिर जाउँ है। नेक्स्ट क्वेसन चाहिँ के भनेको छ, From the given sequence 2, 6, 12, 20, 30, find next two terms अनि find the nth term अनि find 12th term। अब यस्तो क्वेसन छ हेर्नुहोस् है, हामीलाई यहाँनिर के के चाहिएको छ, नेक्स्ट टु टर्म्स त तपाईँहरूले हेर्दा बित्तिकै पनि सायदै क्यालकुलेट गर्न सक्नुहुन्छ होला। त्यस पछाडि एन्थ टर्ममा चाहिँ तपाईँहरूले के ख्याल गर्नु पर्यो, 12th term सोधिरहेको छ है, टाढाको कुरा सोधिरहेको छ। एन्थ टर्म अब तपाईँहरूले अगाडिको सँग राखेर होइन, फर्स्ट टर्मलाई मिलाएर त्यसरी गर्ने खालको, मैले जुन सेकेन्डमा देखाएँ नि अघि, त्यसरी गर्नु पर्यो। अब हेरौँ है त कसरी गर्ने। अब नेक्स्ट टर्म हेर्नु पर्दाखेरि हामीलाई पहिला टी वान लिस्ट गरौँ। टी वान भनेको 2 छ, टी टू भनेको कति छ, 6 छ, टी थ्री भनेको कति छ, 12 छ, टी फोर भनेको 20 अनि 36 है, 20 अनि 36 कि 30, 30, टी फाइभ भनेको 30। अब तपाईँहरूले यहाँनिर एउटा कस्तो सिक्वेन्स देख्न सक्नुहुन्छ भन्दा यो भनेको 1 टाइम्स 2 हो, यो भनेको 2 टाइम्स 3 हो, यो भनेको 3 टाइम्स 4 हो, यो भनेको 4 टाइम्स 5 हो र यो भनेको 5 टाइम्स 6 हो। भनेपछि के हुँदो रहेछ, कन्जुगेटिभ पहिला सुरुमा 1 देखि 2 मा गयो, 2 यता आयो, 2 देखि 3 मा गयो, 3 यता आयो, 3 देखि 4 मा गयो, 4 यता आयो, 4 देखि 5 मा गयो, 5 यता आयो, 5 देखि 6 मा गयो, अनि 6 यता आउँछ, 6 देखि 7 मा जान्छ, अनि फेरि 7 यता आउँछ, अनि 7 देखि 8 मा जान्छ। हामीलाई चाहिएको के रहेछ त, एउटा 42 रहेछ, एउटा 56 रहेछ। यो हामीले हेर्दा बित्तिकै थाहा पाउन सकिन्छ र तपाईँहरूले त्यस्तो धेरै दुःख पनि गर्नु पर्दैन। यति नै देखाउँदाखेरि पनि प्रब्लम तपाईँको फर्स्ट जुन I number छ I number यति नै देखाउँदाखेरि पनि सल्भ भइ नै हाल्छ। त्यसको लागि तपाईँहरूले धेरै दुःख पनि गरिराख्नु पर्दैन है। यो भनेको त्यो भयो अनि T7 भनेको त्यो भयो। यसरी देखाउँदा हुन्छ है। अब अर्को क्वेसन हेरौँ। अर्कोमा हामीलाई एन्थ टर्म पत्ता लगाउन भनेको छ। अब एन्थ टर्ममा हामीले यहाँनिर के देखिरहेको छौँ? एन्थ टर्ममा हेर्नुहोस् है, हामीले के देखिरहेको छौँ भन्दा यहाँनिर 1 भएको बेलामा, यहाँनिर 1 भइरहेको बेलामा यहाँनिर चाहिँ 1 छ। यो भनेको चाहिँ के छ? 1 प्लस 1 छ है। यहाँनिर 2 भइरहेको बेलामा अगाडि 2 छ, यहाँनिर चाहिँ के छ? 2 प्लस 1 छ। 3 भनेको 2 प्लस 1 हो। यहाँनिर 3 छ, यहाँनिर 3 टाइम्स यो भनेको 3 प्लस 1 छ। यसरी तपाईँहरूले बुझ्दै जानुभयो भने यहाँनिर कस्तो ठाउँमा पुग्नुहुन्छ तपाईँहरू भन्दाखेरि टिएन भनेको चाहिँ n times n plus 1 हुँदो रहेछ भन्ने कुरामा पुगिन्छ। यो भनेको एन स्क्वायर प्लस 1 लेख्न प्लस एन लेख्न सकिन्छ होला र हामीलाई चाहिएको एन्थ टर्म भनेको पनि यही नै हुन्छ है। तपाईँहरूले यो सिक्वेन्सलाई हेर्दाखेरि त्यो कुरा आफै बुझ्न सक्नुहुन्छ है। यहाँ 1 हुँदा यहाँ एउटा 1 छ, यो 1ले यहाँ 1 र यहाँ 1, यसरी दुईवटा 1हरू हामीलाई दिइरहेको छ। यो कुरा तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ 2 हुँदा यहाँ 2 छ, यहाँ 2 छ, यहाँ 3 हुँदा यहाँ 3 छ, यहाँ 3 छ। त्यसरी नै मैले पनि यहाँ एन हुँदा यहाँ एन र यहाँ एन राखेँ। त्यही त हो, नयाँ काम केही गरेको छैन है। त्यही सिक्वेन्सको स्टडी मात्र गरेर त्यसलाई मैले एउटा फर्मुला बनाएर देखाएको मात्र हो। अब यति भइसकेपछि त 12th term पत्ता लगाउन गाह्रो भएन नि त। 12th term भनेको के रहेछ? 12 स्क्वायर प्लस 12 रहेछ, भनेको 144 प्लस 12 हुन्छ, भनेको कति हुन्छ? 144 6। This is our required answer. सकियो है। यसरी हामीले सल्भ गर्न सकिन्छ। अब अर्को क्वेसन हेरौँ। अर्को क्वेसन हामीलाई यहाँनिर के सोधिरहेको छ भन्दाखेरि from the following nth terms, आईमा हामीलाई यहाँनिर एउटा जेनरल रूपमा दिएको रहेछ है, फर्मुला दिएको छ। अब त्यसबाट के के कुरा पत्ता लगाउन भनेको छ त्यो कुराहरू हामी खोज्नेवाला छौँ है। यसरी हामीलाई फर्मुलाहरू दिएको छ। अब हेरौँ है त के भनेको छ। Find the first four terms, find the first four terms भनेको छ। ल पहिला सुरुमा यसको लागि हेरौँ है। एएन भनेको यो हुन्छ भने हामीले पत्ता लगाउनु पर्ने फर्स्ट फोर भनेको छ। फर्स्ट फोर भने पछाडि के होला? A1 equals to A2 equal to A3 equal to र A4 equal to के के हुन्छ, यो कुराहरू हामीले खोज्नुपर्नेछ। अब हेर्नुहोस् है, एनको साटो हामीले यहाँनिर के राख्यौँ? 1 राख्यौँ भने यता पनि एनको साटो 1 राख्नु पर्यो। प्लस 1 बाई 1 प्लस 1 भनेको के भयो त? 3 बाई 2 भयो। अब A2 भनेको एनको साटो 2 राखिसके पछाडि यहाँ पनि 2 राख्नु पर्यो, यहाँ 1 यहाँ पनि 2 भनेको कति हुन्छ? 5 बाई 3 हुन्छ। अब A3 राख्दा यहाँ 2 छ, भनेको कति भयो? 7 by 4। N n plus 1 भनेको कति कति भयो? ठिक छ, बुझिन्छ है। ल यसरी चाहिँ हामीले गर्छौँ। अब के भनेको छ? List the first four, find the first four terms अनि list the first four terms of a sequence भने पछाडि यहाँनिर हामीले लिस्ट गर्ने भनेको हेर्नुहोस् है, फाइन्ड र लिस्टमा फरक छ है। लिस्ट गर्ने भन्दाखेरि चाहिँ यसरी लिस्ट गर्ने भनेको चाहिँ के हो भन्दाखेरि हामीले निकालेको भ्याल्युहरूलाई सिक्वेन्सको रूपमा देखाउने हो है। टर्म अफ अ सिक्वेन्स भनेको छ नि त। यहाँनिर हामीले के के निकाल्यौँ? 3 by 2, 5 by 3, 5 by 3, 7 by 4, 9 by 5 है। यसरी देखाउनु पर्यो। र तपाईँहरूले यहाँनिर अर्को एउटा पनि देख्न सक्नुहुन्छ, डिनोमिनेटरमा प्लस 1 भइरहेको छ अनि न्युमिनेटरमा प्लस 2 भइरहेको छ है। यो कुराबाट नै हजुरहरूले यो जेनरल टर्म फाइन्ड गर्न पनि सक्नुहुन्छ है। ल यो भयो। अर्को के भनेको छ? Find the 10th and 15th term. अब A10 भनेको के हुने भयो त? 2 times 10 plus 1 by 10 प्लस 1 भनेको 21 बाई 11 होला, हैन? यो भयो। र अर्को चाहिँ हामीलाई के भनेको छ? 15th term. ए 15 भनेको के होला? 2 times 15 plus 1 by 15 plus 1 भनेको 31 बाई 16 जति हुन्छ। र यही नै हामीलाई के हो त? चाहिएको कुरा हो। सक्यो है। यो भइसके पछाडि अब हामी हाम्रो अर्कोवाला पार्टमा जाउँ। यसमा के भनेको छ? यसमा पनि हामीलाई फर्स्ट फोर टर्म्स चाहिँ पहिला पत्ता लगाउनु पर्यो। फाइन्ड फर्स्ट फोर टर्म्स भनेको छ। यसको लागि मैले यसैलाई यतापट्टि ल्याउन पनि सक्छु। ल हेर्नुहोस् है, फर्स्ट फोर टर्मको लागि हामीलाई पहिला टी वान चाहियो। टी वान भनेको के भयो त? एनको साटो मैले वान राखेँ भनेदेखि अब -1 टाइम्स 1 टाइम्स 1 भने के भयो? -1 नै भयो। त्यस पछाडि सेकेन्ड टर्म टी टू भनेको के हुने भयो त? -1, एनको साटो टू छ, 2 टाइम्स 2, 1 टाइम्स 2 भनेको 2। अनि टी थ्री भनेको माइनस वानको पावर थ्री टाइम्स थ्री भनेको के हुन्छ? -1 टाइम्स थ्री भनेको नेगेटिभ थ्री हुन्छ। र टी फोरमा माइनस वानको पावर फोर टाइम्स फोर भनेको फोर हुन्छ है। ल, यो भयो। अब यो भइसके पछाडि अर्को के भनेको छ? यसको सिक्वेन्स देखाउने भनेर भनेको छ। List four terms of the sequence भनेको छ। 1, -1, 2, -3, 4 है। यो भयो लिस्टिङ। अनि त्यस पछाडि टी टेन। टी टेन भनेको के हुन्छ? माइनस वानको पावर 10 टाइम्स 10 भनेको 10 मात्र हुन्छ। र टी फिफ्टिन भनेको के हुन्छ? माइनस वानको पावर 15 टाइम्स 15 भनेको कति हुन्छ? -15 हुन्छ। यसरी हामीले सल्भ गर्छौँ। यो भइसके पछाडि अब यो सकियो। अर्को क्वेसनमा जाउँ है त। अर्को क्वेसन चाहिँ के छ? क्वेसन नम्बर 5मा छ यो। From the following relation, find the first four terms of a sequence भनेर a1 equal to 2, an equal to 2a n minus 1 plus 1, n is greater than or equal to 2 भनेर भनेको छ। अब हेरौँ है त, यसले के भन्न खोजेको हो भन्दाखेरि a को हामीलाई यो दिएको छ र an दिएको छ है। अब a1 दियो र हामीलाई के भनेको छ? First four terms of the sequence भनेर भनेको छ। a1 भन्नुको अर्थ के हो? फर्स्ट टर्म हामीलाई यहाँनिर दिइ नै सकेको छ र अब हामीलाई चाहियो फर्स्ट वान चाहिँ a2, a3 र a4 चाहियो हामीलाई। त्यसको लागि जब हाम्रो a को भ्याल्यु, ए n को भ्याल्यु 2 हुन्छ, n को भ्याल्यु 2 हुँदा त a2 भन्न पाइयो नि त an को साटो। अब तपाईहरुले 2 a n minus 1 2 a n भनेको के छ? n भनेको यहाँनिर 2 छ नि त, 2 माइनस 1 भयो है। यो भने अनि त्यस पछाडि प्लस 1, यो भनेको के भयो? 2 a 2 minus 1 भनेको त 1 हुन्छ, प्लस 1। अब हेर्नुस् न, यो a1 भनेको त फेरि हामीले यहाँनिर देख्न सक्छौँ। यसबाट हामीले के भन्न सकियो? 2 टाइम्स 2 प्लस 1 भनेको कति हुँदो रहेछ? 5 हुँदो रहेछ। यसरी नै a3 भनेको के होला? 2a, अब n को साटो 3 छ भनेपछि 3 माइनस 1 हुने भयो, प्लस 1 इक्वल टु 2। अब यो भनेको त a 3 minus 1 भनेको त 2 हुन्छ, प्लस 1। हेर्नुहोस् न फेरि पनि a2 भनेको त यहाँनिर छ हैन, 2 टाइम्स 5 प्लस 1 भनेको कति हुन्छ? 11। र a4 भनेको के हुन्छ त? 2 a 4 minus 1 हुन्छ, प्लस 1 गर्नु पर्यो। अब हेर्नुहोस् त, 2 a 4 minus 1 भनेको 3 प्लस 1। अब यो a3 भनेको त कहाँबाट आउँछ? यहाँबाट आउँछ। भने पछाडि 2 टाइम्स 11 प्लस 1 भनेको कति हो? 23। हाम्रो यहाँनिर एन्सर आयो। भने पछाडि हामीलाई के भनेको छ? First four term of sequence भनेर भनेको छ। यही चारवटा कुराहरू निकाल्यौँ, हामीलाई लिस्ट गर्न भनेको छैन है। अब अर्को क्वेसन हेरौँ। अर्को क्वेसन के छ? Find the sum of Of the followings भनेर छोडेको रहेछ है। ल, यहाँनिर समेसनको साइन छ भने पछाडि हामीलाई के थाहा भयो त? यहाँनिर हामीलाई केही फर्मुला दिएको छ, त्यो फर्मुलाको आधारमा हामीले पत्ता लगाउनु पर्नेछ, सम, टोटल सम पत्ता लगाउनु पर्नेछ। यसले भन्न खोजेको के हो भन्दाखेरि खासमा हामीलाई चाहिएको समेसन k equal to 1 4 अनि 3k minus 2 चाहिएको। अब हेर्नुहोस् है, यसलाई कसरी सल्भ गर्ने। पहिला सुरुमा तपाईँहरूले k equal to 1, k equal to 2, k equal to 3 भन्दै यो कहाँसम्म कुद्छ? यो कुद्छ 4सम्म। अब यसलाई तपाईँहरूले डाइरेक्ट के गर्न सक्नुहुन्छ? इक्वल टु राख्ने। हेर्नुहोस् है कसरी गर्ने। अब यो फर्मुला दिएको छ नि, यो फर्मुलामा तपाईँले 1 देखि स्टार्ट गर्नु पर्यो। के को भ्याल्यु 1 लेखेदेखि स्टार्ट गर्नु पर्यो। 3 टाइम्स के को साटो 1 लेखेर स्टार्ट गर्ने, माइनस 2। यो फर्स्ट पार्ट भयो। 1 को सकियो, समेसन हो भनेपछि जोड्नु पर्यो, जोड्ने। अब 1 पछाडि के आउँछ? 2 आउँछ, अनि 2 को पनि सकियो। अब 2 पछाडि 3 आउँछ, 3 पछाडि 4 आउँछ। र के भनेको छ क्वेसनले? 4मा गएर तिमी रोकिनुपर्छ है भनेर भनेको छ। भनेपछि यति नै हो गर्ने। अब यो भनेको के भयो त? 1 प्लस 4 प्लस 7 प्लस 10 भनेको कति हुन्छ त? यो भनेको 17, 22 हुन्छ। सकियो है। यति नै हो के, एकदमै सजिलो छ। ल, अर्को क्वेसन हेर्नुहोस्। अर्को क्वेसनमा के भनेको छ भन्दा double I summation k runs from 1 to 4 negative 1 को power k times k by k plus 1। केही पनि होइन, यो पनि त्यस्तै नै हो। हेर्दाखेरि अलिक गज्याङ मज्याङ लाग्न सक्छ, तर सजिलो छ है कुरा। हेर्नुहोस् त, summation k equal to 1 4 negative 1 को पावरमा k, k by k plus 1 equal to के गर्ने त? पहिला सुरुमा के को भ्याल्यु 1 देखि स्टार्ट गर्ने, 4सम्म पुर्याउने। अब माइनस 1 फर्मुला त यो हो नि त, एक्चुअल चिज त यो हो नि त। यहाँनिर हामीले के को भ्याल्युहरू रिप्लेस गर्दै जानुपर्ने हो। को पावरमा के भनेपछि पहिला सुरुमा 1 राख्ने, 1 बाई 1 प्लस 1, बल्ल 1 को पालि सकियो, प्लस अब 2 को पालि, अब 3 को पालि, अब 4 को पालि, अब यिनीहरूको काम गर्नुहोस्। कति आयो? नेगेटिभ 1 बाई 1 बाई 2, 1 अनि 2 बाई 3, नेगेटिभ 1 अनि 3 बाई 4 अनि नेगेटिभ होइन पोजिटिभ नै 1 हुँदो रहेछ, 4 बाई 5। यो सबैको भ्याल्यु चाहिँ कति आउँछ भन्दाखेरि यो चाहिँ क्यालकुलेटरमा हान्छु है म है एकचोटि। Minus 1 times 1 by 2 plus 2 by 3 plus negative 1 times 3 by 4 plus 4 by 5 भनेको हुँदो रहेछ 13 बाई 60। ल सक्यो। अब यो भइसके पछाडि 7 नम्बरमा छ, 7 नम्बरमा पुग्यौँ हामी। हेरौँ है के भन्दैछ। Find the general term and write the following series है, following series with sigma notation. ल यस्तो छ। आई नम्बरमा हेरौँ। To 10 terms. के गर्नुपर्ने? पहिला यसको जेनरल टर्म भनेको एन्थ टर्म पत्ता लगाउने र त्यसलाई हामीले त्यही फर्मुलालाई सिग्मा नोटेसनको रूपमा राख्ने। त्यसको लागि हामीले पहिला त जेनरल टर्म पत्ता लगाउनु पर्यो। अब जेनरल टर्म हेर्दा हेर्नुहोस् न, यहाँनिर मैले चाहिँ के देखिरहेको छु भन्दा यो भनेको 1 स्क्वायर हो, यो भनेको 2 स्क्वायर हो, यो भनेको 3 स्क्वायर हो, यो भनेको 4 स्क्वायर हो र यो भनेको T1 T2 T3 हो। भनेको T1 हुँदा चाहिँ 1 को स्क्वायर हुन्छ अरे, T2 हुँदा चाहिँ 2 को स्क्वायर हुन्छ अरे, अनि T3 हुँदा चाहिँ 3 को स्क्वायर हुन्छ अरे, अनि T4 हुँदा चाहिँ 4 को स्क्वायर हुन्छ अरे। भने अब भन्नुहोस् त, यो Tn भइदियो भने के होला? यो n को स्क्वायर भइदिएला, होइन? यो त सजिलो कुरा रहेछ। र यो कहाँसम्म जान्छ? T10सम्म जान्छ। अब यसैलाई हामीले फेरि यत्तिकै छोड्न त पाइएन नि त, हामीले यसलाई केमा देखाउनु पर्नेछ? यसलाई हामीले सिरिजमा देखाउनु पर्नेछ। भने पछाडि 1 प्लस 4 प्लस 16 प्लस हुँदै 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 10 टर्म्ससम्म पुग्नु पर्नेछ है। यो सिरिजमा देखाउनु पर्यो। यो भनेको के हो त? यो भनेको अब तपाईँहरूले 1 square plus 2 square plus 3 square, यहाँनिर 9 छ है बिचमा, plus 4 square up to 10 terms, plus गर्दै 10 टर्म्ससम्म जाने कुरा भयो। अब यसलाई तपाईँहरूले के लेख्न सक्नुहुन्छ? सबमेसन है। सबमेसनमा कसरी लेख्ने? हामीले यहाँनिर कहाँ के भनेको छौँ? हामीले यहाँनिर टिएनको फर्मेटमा राखेको छौँ। सो मैले यसलाई एनकै रूपमा देखाउँछु। एन कहाँबाट स्टार्ट भएको छ? T1देखि स्टार्ट भएको छ। 1 कहाँसम्म पुग्नेवाला छ? 10th टर्मसम्म पुग्नेवाला छ। र यसको फर्मुला के हो? एन स्क्वायर हो। यति नै हो, सकियो है। सिग्मा नोटेसनमा देखाइहाल्यौँ। ल अर्को क्वेसन हेर्नुहोस्। अर्को क्वेसनमा के भनेको छ? आइआईमा 2/3, 5/6, 8/9, 11/12 प्लस हुँदै हुँदै 8 टर्म्ससम्म पुग्नुपर्ने। अब यसलाई कसरी देख्न सकिन्छ भन्दाखेरि यो 2/3 छ, T1 भनेको के छ? 2/3 छ। अब यसलाई मैले कसरी पनि लेख्न सक्छु होला। हेर्नुहोस् है, पहिला सुरुमा तपाईँहरूले के ख्याल गर्नुपर्छ भन्दाखेरि यहाँनिर यो पोजिटिभ नेगेटिभ पोजिटिभ नेगेटिभ यस्तो हुँदै गएको छ भने पहिल्यै सुरुमा ख्याल गर्ने -1 को पावर यहाँनिर लाग्छ। एन लाग्न पनि सक्छ अथवा एन प्लस 1 लाग्न पनि सक्छ, तर यहाँनिर -1 को पावर चाहिँ लाग्छ। र के ख्याल गर्नु होला भन्दाखेरि यदि यहाँनिर पोजिटिभदेखि स्टार्ट भएको छ भने चाहिँ यो भनेको सिधै एन प्लस 1देखि लागिरहेको छ भन्ने बुझ्नुपर्छ है। फर्स्टमा यहाँनिर पोजिटिभ छ भने, साइन पोजिटिभ भएर अनि नेगेटिभ छ भने त्यसले तपाईँलाई -1 को पावर एन प्लस 1 दिइरहेको हुन्छ भन्ने ख्याल गर्ने। र फर्स्टमा माइनस छ, सेकेन्डमा प्लस छ भने चाहिँ यसले चाहिँ -1 को पावर एन दिइरहेको छ भन्ने बुझ्ने है। यो दुईवटा कुरा चाहिँ एकदमै ख्याल गर्ने। अब यो भइसके पछाडि तपाईँहरूले यसलाई डाइरेक्ट भन्न सक्नुहुन्छ के -1 को पावर 1 प्लस 1 भनेर डाइरेक्ट देखाउन सकियो। यसले चाहिँ यत्तिकले चाहिँ के काम गर्छ, यहाँ भएको यो साइनहरूको कुराहरू यसले देखाइदिइहाल्छ। यो साइनको कुरा सकियो। त्यस पछाडि अब पछाडिको टर्मको कुरा गरौँ। टर्मको चाहिँ कसरी आएको होला भन्दा यसरी लेख्न सकिन्छ है। अब 3लाई 3कै रूपमा रिप्रेजेन्ट गरौँ टाइम्स 1 गरेर, अनि त्यस पछाडि अर्कोमा पनि हेरौँ, अनि त्यस पछाडि बल्ल मिलाउन सकिन्छ है। झ्याप्पै चाहिँ लेख्न अलिकति गाह्रै हुन्छ। -1 नेगेटिभ पोजिटिभको कुरा त हामीले मिलाइ नै सक्यौँ। यो T2 यहाँनिर 2 भइसके पछाडि यसलाई 2 प्लस 1 बनाउने है। अनि त्यस पछाडि किनकि -1 को पावर 3 भनेको त -1 हुन्छ। यसरी नै यहाँनिर यो ठाउँमा नेगेटिभ पावर त्यसरी आएको हो क्या खासमा। ल यो भयो टाइम्स हो है, टाइम्स। अब 5/6 छ, 5/6 भनेको के होला? 2 plus 3 by 3 times 2 हो। यो त हो। अनि अर्को चाहिँ के होला भन्दाखेरि 2 प्लस 3 राखेँ मैले। अब T3 हेरौँ। T3 भनेको 5 बाई के अरे, T3 भनेको के छ? 8/9। 8/9लाई चाहिँ हामीले पोजिटिभ छ भने पछाडि -1 को पावरमा T3 छ, त्यही भएर यहाँनिर 3 आयो, 3 प्लस 1। अनि 8 भनेको के होला? 8लाई हामीले 2 प्लस 6 भनेपछि 3 टाइम्स 2 लेख्न सकिन्छ बाई तलपट्टि 3 को 9 भनेपछि 3। ल अब प्याटर्न यसको मैले सायदै बुझेँ होला है। यहाँनिर 3 टाइम्स 1 लेख्न सकिन्छ, यहाँनिर यसलाई 3 टाइम्स 0 लेख्न सकिन्छ। यो चाहिँ कस्तो फर्मेटमा रहेछ भन्दाखेरि यो चाहिँ हेर्नुहोस् है, -1 अनि 1 plus 1 times 2 plus 3 times 1 by 3 times 1 यो भयो। ए, मैले यो जेनरल कुरा लेखि नै सकेको रहेछु। ल, यो भयो। अब यसबाट म डाइरेक्ट टिएनमा पुऱ्याउँछु। टिएनमा चाहिँ के रहेछ भन्दा -1। अब हेर्नुहोस् है, यहाँ 3 हुँदा यहाँ पनि 3 छ, यहाँ पनि एउटा 3 छ, होइन, यो 3लाई त मैले छुन पाउँदिनँ होला। यस्तो गरौँ न, योलाई चाहिँ मैले 3 माइनस 1 भनेर लेखेँ है, 3 माइनस 1, अनि यहाँ एउटा 3 छ। अरू कुराहरू केही चेन्ज भएको छैन, यही कुराहरू मात्र चेन्ज भइरहेको छ नि त यहाँनिर। त्यही चेन्ज भएको कुरालाई मात्र तपाईँले एनको रूपमा लेख्नुपर्ने हो के, अरू चेन्ज नभएको कुराहरूलाई केही पनि नगर्ने। चेन्ज भएको कुराहरूलाई चाहिँ तपाईँहरूले यो एन अथवा यी यहाँनिर 2 छ नि, अब यो 2 भएपछि यहाँ पनि 2 छ र यो पनि 2 माइनस 1 हो होइन, यहाँनिर 1 छ, यो पनि यहाँनिर 1 छ र यो भनेको के हो, यहाँ पनि 1 माइनस 1 हुन्छ है, 1 माइनस 1 छ, योमा पनि एउटा 1 छ होइन, 1 माइनस 1। यसरी तपाईँहरूले बुझ्न पर्ने हुन्छ। अब त्यसरी नै मैले पनि यहाँनिर n plus 1 times 2 plus 3 को power n minus 1, sorry 3 times हो है, n minus 1 र तलपट्टि चाहिँ के राखेको छु, 3 टाइम्स n। भनेपछि हाम्रो जेनरल टर्म भनेको चाहिँ यो रहेछ है, 2 plus 3n minus 3 by 3n भनेको अलिकति हामीले यसलाई आफैले मिलाएर पनि लेख्न सकिन्छ नि त, 3n minus 1 by 3n यसरी लेख्न सकियो। अब त हामीलाई चाहिएको के हो, हामीलाई चाहिएको त समेसन साइन सहित हो, फर्मुला यही छ, यसलाई समेसन साइनमा देखाउने हो। अप टु 8 टर्म्स भनेको छ क्वेसनले, भने पछाडि समेसन साइनमा राख्नको लागि यो भयो के चाहिँ 1 देखि स्टार्ट भएको, मैले एनको रूपमा लेखिरहेको छु, एन 1 देखि स्टार्ट भएको छ, अप टु 8 टर्म्स भनेपछि माथि 8 राख्ने र फर्मुला जे छ त्यही नै कपी गर्ने, यसरी राख्ने है। यो भयो। यसरी तपाईँहरूले एउटा समेसन साइन प्रयोग गरेर यो प्रब्लमहरूलाई देखाउन सक्नुहुन्छ है। अर्को हामीले यहाँनिर के भनिरहेको छ भन्दाखेरि the sum of the n terms of a given series is Sn equal to n square plus n भनेको छ र हामीलाई के भनेको छ, find the eighth term र find the general term. अब मैले तपाईँहरूलाई अघि नै एउटा चिज देखाएको थिएँ पढाउँदाखेरि, यहाँनिर मैले पार्सियल उमा कतातिर समेसनतिर एउटा फर्मुला जस्तो लेखाइदिएको थिएँ है, कहाँनिर छ होला त्यो भन्दाखेरि A5 होइन, मैले यहाँनिर यो एउटा जेनरल टर्म निकाल्ने एउटा फर्मुला देखाएको थिएँ नि तपाईँहरूलाई। यो भनेको जेनरल टर्म हुन्छ र यदि समको फर्मेटमा दिएको छ भने यसरी तपाईँहरूले निकाल्न सक्नुहुन्छ भनेको थिएँ। त्यही कुराहरू मैले यहाँनिर युज गर्छु। हाम्रो यो फर्मुला चाहिँ के छ भन्दाखेरि हामीलाई चाहिएको जेनरल टर्म मानिलिउँ एएन छ अरे, भनेपछि एएन भनेको चाहिँ के हुन्छ त, एएन भनेको चाहिँ एसएन माइनस एसएन माइनस वानबाट निकाल्न सकिन्छ। भनेपछि हामीलाई यहाँनिर चाहिएको के छ, एट्थ टर्म खोजिरहेको छ क्वेसनले, भनेपछि हामीलाई ए8 निकाल्नु पर्ने छ। ए8 भनेको के हो रे, एस एनको साटो 8 राखेको छ यहाँनिर, त्यही भएर यहाँ पनि 8 राख्नु पर्यो, minus at eight S eight minus one भनेको के भयो एस एट। अब हेर्नुहोस् त फेरि क्वेसनले हामीलाई के पनि दिएको छ, यो फर्मुला त दिएको छ नि त, यो फर्मुला यहाँनिर युज गर्न सकियो। एस एट भनेको के भयो, 8 स्क्वायर प्लस 8 भयो माइनस एस सेभेन। हेर्नुहोस् है, ख्याल गर्नुहोस् है, मैले यो एस एटलाई यति बनाएँ है, कहाँबाट बनाएँ त, यो फर्मुला युज गरेर बनाएँ। यो भनेको के हुने भयो त, 8 square plus 8 is 72 minus S seven भने पछाडि भनेको कति हुन्छ? 72 माइनस 56 है, भनेको 16 हुन्छ। 16 is our required answer. सक्यो। अब हामीलाई चाहियो के? General term. General टर्ममा लेख्नको लागि चाहिँ तपाईँहरूले यसरी नै लेख्न सक्नुहुन्छ। हेर्नुहोस् है, जेनरल टर्ममा हामी अब एस एटसँग खेल्दैनौँ के, अब चाहिँ हामीले नर्मल्ली एन एनएनमै कुरा सकाउनु पऱ्यो, किनकि जेनरल टर्म भनेको त एनको टर्ममा नै हुन्छ नि त। एनएनमै तपाईँहरूले यो कुरालाई सकाइदिनु पर्ने हुन्छ। जस्तै यो भनेको के भयो? एसएन। एसएन भनेको त क्वेसनले के भनेको छ? एन स्क्वायर प्लस एन भनेको छ। यति भयो माइनस। अब एनको साटो त यहाँनिर एन माइनस वान छ नि त, भनेपछि यो पनि के होला? एन माइनस वानको स्क्वायर माइनस, सरी, एन माइनस वानको स्क्वायर प्लस एन माइनस वान होला, होइन? किन भन्दाखेरि हाम्रो एसएन भनेको एन स्क्वायर प्लस एन हो। अब हेर्नुहोस् त, यहाँनिर त एसएन थियो, हामीले त्यस एनएन राख्यौँ, यहाँनिर एन माइनस वान छ, यहाँनिर n minus one n minus one राख्यौँ, केही नौलो कुरा त होइन यो त, होइन? N square plus n minus n square minus two n plus one plus n minus one, यो र यो गयो, माइनस एन स्क्वायर भनेपछि एन स्क्वायर एन स्क्वायर गयो, plus two n minus n, n minus n minus n भनेको के भयो? यो दुइटा काटियो, बाँकी रह्यो two n, which is our required answer. सकियो है। ल, यो भइसके पछाडि अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन चाहिँ अलिकति कडा रहेछ। के भनेको छ? Observe the pattern of the following of the figures है, figures, answer the following questions. What will be the next figure with the same pattern? ल हेर्नुहोस् है, यहाँनिर हामीलाई दिएको फिगर चाहिँ कस्तो छ भन्दाखेरि ट्राइएङ्गल छ सुरुमा, अनि ट्राइएङ्गल पछाडि एउटा स्क्वायर छ, स्क्वायर पछाडि एउटा पेन्टागन छ, यो छ। अब यस पछाडि हामीले हेर्दै थाहा पाइन्छ यहाँनिर तिनवटा पोइन्ट युज भइरहेको छ अथवा तिनवटा लाइन युज भइरहेको छ, यहाँनिर चारवटा पोइन्ट युज भइरहेको छ अथवा चारवटा लाइन युज भइरहेको छ, यहाँनिर पाँचवटा भइरहेको छ भने अभियसली योभन्दा नेक्स्टमा के होला? छवटा लाइन अथवा छवटा पोइन्ट्स होला। यति भन्न त त्यस्तो सोचिराख्नु पर्ने कुरा त होइन नि त, यो त त्यस्तो दिमागै खराब गर्ने खालको क्वेसन त भएन है। पहिला यो डायग्रामले चाहिँ दिमाग खराब गर्छ कि जस्तो छ। ल, यस्तो खालको फिगर चाहिँ योभन्दा नेक्स्ट फिगर हुन्छ। हुन त तपाईँहरूले यस्तो पनि बनाउन सक्नुहुन्छ यसलाई है, कुरा एउटै नै हो, जो जस्तो बनाए पनि हुन्छ। र यो चाहिँ तपाईँहरूले अब direct by observing the given figures, given pattern भनौँ न, गिभन प्याटर्न हाम्रो एन्सरमा होइन, by observing the given figures patterns of the होइन फिगर्स अफ के भन्नु यसलाई, गिभन प्याटर्न मात्रै भनौँ, फिगर नभनौँ है। Given pattern we can say that the next figure in this pattern will be भनेर त्यो एउटा डायग्राम बनाइदियो, सक्यो। अब अर्को क्वेसन, यसैको अर्को क्वेसनमा चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि what is the formula for the nth term of the sequence that given by the pattern of the figures.
अब यस्तो एन्थमा चाहिँ तपाईँहरूले ख्याल गर्नु पऱ्यो कि हामीले यहाँनिर फर्स्ट टर्मलाई बेस लिएर गर्ने खालको प्रब्लम हो भन्ने कुरा ख्याल गर्नु पऱ्यो है। फर्स्टमा के छ, म तपाईँहरूलाई यहाँनिर फिगरबाट यो कुराहरू देखाइदिन्छु। यो के हो? T1 हो, T2 हो, T3 हो, T4 हो है। अब यसमा तिनवटा डट छ, यसमा चारवटा छ, यसमा पाँचवटा छ, यसमा छवटा छ। यसलाई मैले कसरी देखाउन सक्छु भन्दा यहाँनिर A1मा तिनवटा छ, डट भनौँ अथवा लाइन भनौँ, जे भने पनि तिनवटा छ है। A1मा तिनवटा छ, A2मा त्यही कुरा कतिवटा छ? चारवटा छ, A3मा पाँचवटा छ, A4मा छवटा छ हैन। ल अब हेर्नुहोस् है, A1 भनेको के छ? यहाँनिर यसबाट यसमा जाँदा +1 भइरहेको छ, यसबाट यसमा जाँदाखेरि फेरि +1 भइरहेको छ, यसबाट यसमा जाँदाखेरि फेरि +1 भइरहेको छ। अथवा तपाईँहरूले यसलाई के भन्न सक्नुहुन्छ? A1 भनेको 3 नै भयो, A2 भनेको के हो? 3 + 1 भएको हो, A3 भनेको के भएको छ? यसैसँग हेर्ने है, यसबाट +2 भएको छ, 3 + 2 भएको छ र यो भनेको के भइरहेको छ? A4 भनेको 3 + 3 भइरहेको छ। अब यिनीहरूलाई हामीले एनको टर्ममा रिप्रेजेन्ट गर्दा के लेख्न सकिन्छ? यो भनेको यो भनेको 3 प्लस कति हुन सक्छ? यहाँनिर 1 को डिफ्रेन्स भइरहेको छ, 2 माइनस 1 गर्न सकिन्छ भनेपछि 1 माइनस 1। यहाँनिर 3 प्लस यो भनेको 2 माइनस 1 लेख्न सकिन्छ, यो भनेको 3 प्लस 3 माइनस 1 लेख्न सकिन्छ, यो भनेको 3 प्लस 4 माइनस 1 लेख्न सकिन्छ। अब हेर्नुहोस् त के भयो, यहाँनिर 4 हुँदा यहाँ 4 भयो, यहाँनिर 3 हुँदा यहाँ 3 भयो, यहाँनिर 2 हुँदा यहाँ 2 भयो, यहाँनिर 1 हुँदा यहाँनिर 1 भयो। तपाईँहरूले के हेर्नु पर्यो भन्दा जे चिजमा चेन्ज आइरहेको छ हो त्यही चिजलाई हेरेर त्यसलाई चाहिँ एन बनाउने प्रयास मात्र गर्ने हो। अरू कन्सट्यान्ट भएको चिजहरूलाई त हामीले चलाइएको छैन नि त हैन, कन्सट्यान्ट भएको चिजलाई चाहिँ छुने होइन है। यसरी हामीले एन्थ टर्म एएन भनेको के भन्न पाइयो त? 3 प्लस एन माइनस 1। ब्राकेट खोल्नुहुन्छ भने 3 plus n minus 2, sorry n minus 1 भनेको के भयो? एन प्लस 2 भनेको हाम्रो फर्मुला भयो है। एन्थ टर्म भनेको यो भयो। अब के भनेको छ? Find the 10th term. 10th term भनेको चाहिँ यहाँनिर नझुक्किनुहोस् है। फर्स्ट टर्ममा हामीलाई फिगर दिएको छ भने 10th टर्ममा पनि हामीले फिगरै बनाएर यसको एन्सर देखाउनु पर्ने हुन्छ। त्यसको लागि अब तपाईँले पहिला सुरुमा A10 भनेको के हुने भयो त्यो कुरा हेर्नु पर्यो। A10 भनेको के भयो? 10 प्लस 2 भयो भनेको के हुन्छ? 12 हुन्छ। भने पछाडि तपाईँको फिगर चाहिँ कस्तो हुनु पर्ला भन्दाखेरि म एकचोटि बनाएर हेर्छु है त, कस्तोसम्म चाहिँ आउन सक्छ त भन्ने कुरा हेरौँ। एउटा, दुईवटा पोइन्ट, तिनवटा पोइन्ट, अझै यतापट्टि जान्छ होला, तिनवटा, 12वटा जाने भयो नि होइन। यतापट्टि जाला, यो यहाँ जाला, यतापट्टि नलगाउँ, यतापट्टि लगाउँ होइन, यताबाट तान्दै तान्दै ल्याउँला। 1 2 3 4 5 6 7। ओहो, यो त अलिकति मिस्टेकै होला जस्तो छ। यो यस्तो हो हुनुपर्ने, एकछिनै म यो बनाइहाल्छु। 12 भनेपछि यो तिनवटालाई यहाँ जोइन गरौँ, अनि त्यस पछाडि अर्को के गर्न सकिएला, एउटा पोइन्ट यहाँनिर ब्रेक गरौँ, एउटा भर्टेक्स यहाँनिर राखौँ, अर्को भर्टेक्स यसैलाई हल्का मोडेर यतापट्टि तानौँ, अनि यसरी फेरि यतापट्टि तानौँ, अनि अब यसैलाई हल्का घुमाई घुमाई बनाउँछु है। यसलाई यतापट्टि तानियो भने यसलाई यहाँनिर तान्नुपर्ने भयो र अर्को लाइन चाहिँ कहाँनिर जाने भयो त, यो यहाँ आयो र अर्को लाइन चाहिँ यहाँनिर जता आउने भयो, यहाँनिर आउने भयो। यहाँ भयो, यहाँनिर भयो, यहाँनिर जान्छ, यहाँनिर जान्छ, यहाँनिर पुग्छ। र यहाँबाट यहाँनिर पुग्छ है। ल एकचोटि काउन्ट गरौँ है। 1 2 3 4 5 6 7 8 9 10 11 12। ल this is our required 12th होइन 10th term चाहिँ हाम्रो यो हुन्छ है। यस्तै खालको फिगर हुन्छ। ल यही हो है। आज हामी यति नै गर्छौँ। अब तपाईँहरूलाई यहाँनिर केही समस्याहरू त्यस्तो आयो भने चाहिँ तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ यो नम्बरमा। केही पढाएको कुराहरू नबुझ्न पनि सकिन्छ कहिलेकाहीँ है। बुझ्नु भएको छैन भने पनि हामीलाई यो नम्बरमा कन्ट्याक्ट गरेर भन्दा हुन्छ। म फेरि पनि यसलाई फेरि पनि पढाउनेछु अथवा यसको अरू केही छुटेको कुराहरू रहेछ भने त्यस्तो हामीलाई कन्ट्याक्ट गर्नुहोला, म अझै थप फेरि पनि लिएर आउनेछु। र योभन्दा नेक्स्ट च्याप्टर चाहिँ हाम्रो रहेको छ लिमिट्स। म यस पछाडि त्यही लिमिट्स कन्टिन्यू गर्नेछु। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला भन्दै आजको क्लासबाट चाहिँ बिदा माग्न चाहन्छु। Thank you.